गाइज नमस्ते नमस्कार, म तेज बिसी र तेज बिसी युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा फेरि पनि नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त रहनुहोला र प्रभुले तपाईँको रक्षा गर्नुभएको होस् भन्न चाहन्छु। भने आज पनि हाम्रो आमा आउनु भएको छ र आमासँग केही कुराहरू गर्नेछु। आमा फेरि पनि भेट्नलाई आउनु भएको छ, अस्ति आउनु भएको थियो। आमालाई धेरै धेरै माया अनि सम्मान छ। हाम्रो फुपू पनि यतै हुनुहुन्छ र हाम्रो तुलसी पनि यतै छन्। र हिजो हामी हस्पिटल गएका थियौँ। हिजो हस्पिटल गएर अब डक्टरले चाहिँ ठ्याक्कै 19 गतिको डेट दिनुभएको रहेछ। अब यता स्वास्थ्यले गर्दाखेरि हामी अलमल भएको थियौँ र अब अलमल हुने कुरा भएन। अब बुधबार गएर हामी फेरि अन्तिम भिडियो एक्सरे गर्नेछौँ। अनि अब गाह्रो भयो भने चाहिँ डाइरेक्ट इमर्जेन्सीमा ल्याउनु भन्नुभएको छ र गाह्रो भएन भने चाहिँ बुधबार गएर हामी अन्तिम भिडियो एक्सरे गरेर रिपोर्ट चेक गरेर हामी त्यहीँबाट उसलाई त्यहीँ उ गर्ने सिफ्ट गर्नेछौँ तुलसीलाई। सबैजनाले हेरेर माया गरिदिनु होला। हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिँदै हाम्रो भिडियोलाई पहिला सुरु हेर्नुहोला र त्यसपछि कमेन्ट गर्नुहोला भन्न चाहन्छु है त। आमा आउनुभएछ आज पनि घुमघाम गर्दै अनि हामीलाई भेट्नलाई आउनुभएको छ। आमालाई एकदमै सम्झिरहेको थियौँ हामीले। अनि हाम्रो फुपू पनि हुनुहुन्छ आज यतै, अनि आमा पनि आउनु भएको छ। आमासँग धेरैले मन पराउनु भएको छ आमालाई। धेरैजनाले भन्नुभएको थियो हजुरको सबैले आमालाई सम्मान छ पनि भन्नुभएको थियो र आमालाई हाम्रो तर्फबाट नि धेरै सम्मान छ, माया छ। आमा बेला बेला भेट्न आइराख्नुहुन्छ अनि केही ल्याउन पाएन भन्नुहुन्छ, केही न केही लिएर आउनुहुन्छ, कहिले केही कहिले केही लिएर आउनुहुन्छ। अनि खुसी लाग्छ आमा देखेर। अब यस्तो बेलामा सपोर्ट गर्न आइपुग्नुहुन्छ र सपोर्ट गरिराख्नु पनि भएको छ। हामीलाई यति धेरै माया दिनुभएको छ कि होइन, अब भनेर केही साध्य नै छैन। हजुरहरूले पनि धेरै माया गर्नुभएको छ र आमाले पनि धेरै माया गरेर आज पनि आउनुभएको छ। आमालाई धेरै माया छ, सम्मान छ। आमा सन्चै हुनुहुन्छ? बोल्नु भएन त।
म ए सन्चै छु बाबु, अलिअलि
सन्चै हुनु पर्यो।
चिसो छ,
हजुर त्यही त,
रोगी छु आमा त। अनि एक दिन अलिअलि हुन्छु, एक दिन फेरि बिरामी हुन्छु म त त्यस्तै हो। कहिले ठिक हुन्छ, कहिले फेरि बिसन्चो।
त्यही त है। आज त फुपूलाई नि भेट्न पाउनुभयो, मेरो फुपूलाई।
अस्ति चाहिँ देखेको थिएँ भिडियोमा।
माया हुन्छ, मलाई
अनि बस्ने भनेरै आउनुभयो होला, एकचोटि त भेट्छु होला भनेको थिएँ कि यहाँ तपाईँ आउँदा किन यहाँ दालहरू फ्याच्याक्क
दालहरू अलिअलि लगेर जानुपर्छ आज त।
अनि बस्ने के अरे आउनुभयो होला, बस्नु भन्ने मैले सोचेको
आमाले दियोस् हामीलाई धेरै माया गर्नुहुन्छ।
थिएँ। त्यही हो नि, अब दिने खाने नभए पनि मायाको भारा आएर एकछिन भेटघाट हुने अनि जाने गर्छु।
हजुर दिने खाने गर्नुपर्छ भन्ने नि छैन नि आमा, आइदिनु भयो त्यही पनि खुसी हो नि त हामीलाई। आउनुभयो, भेट्नुभयो,
आएर अब यसो नजाने कुरा पढाइ सिकाइ।
त्यही त नि। हामीलाई नजाने कुराहरू सिकाइदिनुहुन्छ, आउनुहुन्छ। अनि फुपू पनि आउनु भएको छ। फुपू चाहिँ अब विशेष कामले पनि आउनु भएको थियो, बिमारी पनि हुनुहुन्छ, त्यही भएर विशेष कामले पनि आउनु भएको थियो। आमालाई पनि भेट्नुभयो फुपूले, आमालाई पनि भेट्न पाउनुभयो।
तिमीलाई सबैले माया त गरेका छन्, अब सबैले माया गर्छन्।
हजुर
अब कोही अब साथी सैनी अङ्कल आन्टीहरूले, तर अलिकति यस्तो बात यस्तो, यस्तो बात यस्तो भन्ने अर्थी बुद्धि दिने मान्छे पनि हुनुपर्छ कि पाएको दिने मान्छेले पनि भन्नुपर्छ।
हजुर
यिनीहरूलाई केही थाहा छैन अब पहिलो।
चिन्दै चिन्दै आउनु
त्यही त नि, के गर्ने।
शरीर सुधार छ।
मलाई अस्ति नै भनेको नि, अब यहाँ त म आउँछु, म अस्पताल चाहिँ म जान्न बाबु, म सक्दैन।
हजुर। हजुर हजुर।
म अस्पताल गएँ भने म आफै ढलुला जस्तो हुन्छु कि, अस्पतालमा म जानै सक्दिनँ।
ढल्लो लाग्छ। सन्चो।
मैले अस्ति चाहिँ भने म अस्पताल जान सक्दिनँ, यहाँ चाहिँ म आइबस्छु, तिमीलाई झिझाइरहन्छु, म आएको आइरहन्छु।
आयो भने राम्रो नि झन् हामीलाई।
कति आन्छ नि यो बुढी त भन्नु भन्ने गराइदिन्छु म भनेर भनिछाडेको अस्ति।
होइन, म त आयो भने त खुसी हुन्छ, म त आयो भने त खुसी हुन्छ, जति आयो त्यति राम्रो नि हाम्रो लागि त।
आउँछु आउनु त यहाँ त अस्पताल चाहिँ जानु सक्दैन। अनि अस्ति अस्पताल जानु लागेको छु भन्दै थिएँ, मैले फोन गरेँ, दिनको एकचोटि मैले फोन गरेको हुन्छु।
म चाहिँ हिजो हस्पिटल गएको थिएँ, अनि हाम्रो स्वास्थ्यको कारणले गर्दाखेरि चाहिँ स्वास्थ्यको रिपोर्ट हेरिरहेको, स्वास्थ्यले चाहिँ 8 गतेको दियो, अनि खासमा 19 गतेको रहेछ उताको डेट चाहिँ। अनि हिजो हस्पिटल गएर सोद्धाखेरि 19 गतेको डेट हो, बुधबार आउनु, बुधबार भिडियो एक्सरे गर्नु भने। अनि हामी चाहिँ स्वास्थ्यकै पछि लागेर।
म त त्यहाँदेखि खुल्दुली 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 भएर अनि पछि फोन गरेँ कि फेरि के भयो भनेर पछि फोन गर्दा उठाइनन् बाबुले। अनि
ए म त्यो दिन क्रिसमस थियो, उता थियो,
पछि फेरि फोन गर्दा बल्ल बल्ल अस्पतालबाट फर्क्यौँ, सन्चै छन् भने। म दिनको फोन गर्छु एकपल्ट।
क्रिसमस मनाउँदा मनाउँदै त अनि तुलसीलाई बिमारी भएर
क्रिसमस मनाएको पनि देखाएको थिएँ, खाना खाएको, केक खाएको सबै। त्यति बेला चाहिँ तुलसीको अनुहार चाहिँ अलि बिग्रिएको थियो।
त्यो गाह्रो भएको थियो कि उसलाई।
म त अनुहारबाट पनि थाहा पाउँछु।
थाहा पाउँछु।
अनुहार अलिकति बिग्रेको थियो। अनि यो मान्छेलाई त अलिअलि भित्र जिउ गलाउँछ पहिल्यैदेखि सुरु भयो क्या भने मैले। आज फेरि बिहान फोन गरेँ अघि, अनि सन्चै छन्, राम्रै छन् भने, यहीँ छन् भने। अनि म आउँछु नि भनेन के, एकैचोटि सरप्राइज आएको।
सरप्राइज दिनुभयो क्या आमाले, आउँछु नि भन्नुभएको थिएन, कता हो भन्नुभयो, अनि मैले घरमै छु आमा भनेको र आमा त
अस्पतालतिर जान्नौ नि भने मैले, कतै जाने जान्नौ भन्न कि जाँदैनौ, बुधबार जाने हो भने अब जानुपर्छ भनेर दौड्यो। ल्याउने कुरा पनि केही थिएन, त्यत्तिकै दौडेँ।
ल्याउने कुरै ल्याउन पर्छ भन्ने छ त। अनि आएको
लोड गरेर अन्त एकछिन बसेर जानु पर्ला भने तुलसी कता घामतिर गयो।
घाम जाडो भयो होला, घामतिर छ। हजुरहरू घामतिर बस्नुहुने र
ए अब जाने होला नि एकछिन।
खाजा खाएर जानु होला नि, खाजा त खानु पऱ्यो नि।
आफ्नै छोरा जस्तै लाग्छ कि, आफ्नै छोरी छोरा जस्तै लाग्छ,
गरिरहेछ भाउजू।
धेरै माया गर्नुभएको
माया लाग्छ।
कति माया गरे तिम्रै छोरा,
हाम्रै छ। अब
तिम्रै छोरा हो, तिम्रो आमा हो, मेरो भाउजू भैया।
हाम्रोतिर तम्बन भन्छन् कि तपाईँ भन्नलाई
मलाई बहुत खुसी लाग्दछ।
अब दिने खाने नभए पनि आउँछु, एकछिन बोल्छु, जान्छु। उनीलाई
सारा हो
होइन, दिन खानु भन्ने ठुलो कुरा होइन क्या, हजुरहरू आएर आशीर्वाद दिनु नै,
अलिकति नजिक भएको भएर यति टाढा भए त के लाग्थ्यो र, नजिक भएको अलिकति आउँदै यसो एकछिन बस्दै जाँदै त गर्छु।
बेला
आउनुहुन्छ, खुसी लाग्छ हामीलाई पनि, भेटघाट गर्नुहुन्छ, बस्नुहुन्छ, खुसी हुन्छौँ।
यी बेला हो।
अनि हजुरलाई धेरैले कमेन्ट गर्नुभएको कि आमालाई आशीर्वाद, आमालाई धेरै नमस्कार छ अनि धेरै माया छ भन्नुभएको, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु मलाई राम्रो भनिदिएकोमा। जो जसले मलाई हेर्नु भएको छ, जो जसले राम्रो भन्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु।
कति सहयोगी गर्नुहुन्छ आमा भन्नुहुन्छ।
अरू त के भन्नु र, सबले मलाई पनि माया गरिदिनु भएको, ए बाबु यो नानीलाई माया गरिदिनु, सबैले साथ सपोर्ट दिनु
दिनु।
भन्न चाहन्छु। अरू त के भन्नु, मलाई भन्न पनि आउँदैन, बोल्न पनि आउँदैन।
आमाले त के के ल्याइदिनु भएको थियो?
केही लेखाइन आज त, केही पनि त्यत्तिकै हिँड्दै आएको।
आज त यतातिर तुलसी चाहिँ बाहिर घाम ताप्न गएको छ होइन। अनि आमाले चाहिँ उ त्यो ब्ल्याङ्केट पनि ल्याइदिनु भएको थियो होइन, उ त्यो सेतो। अनि अर्को के के ल्याइदिनु भएको थियो, तुलसीले लाएर गइसक्यो, तुलसीको लागि ल्याउनु भएको थियो। अनि तुलसी चाहिँ लाएर नि गइसक्यो। धेरै खुसी लागेको छ। आमालाई केही नल्याए कि भेट्न आउनु होला भन्छु म होइन। अनि आमा आउनुहुन्छ, हामी त जान नै पाएनौँ, के गर्ने, बुहारीको अवस्था यस्तो छ। अनि त्यही भएर
अब बुहारी 2-3 महिना भयो भने बल्ल
हजुर त्यही त,
पछि बोलाउन त बोलाउँछु। अब अलिकति 2-3 महिना भयो भने तिम्रो बेबी अलि यत्रो यत्रो भयो भने।
अहिले आउँछौँ हामी, अलि ठुलो भयो भने आउँछ।
अहिले त जाने अवस्थै छैन नि, यताउति छ।
त्यही त,
यो ठ्याक्कै भनेको बेला हुने कुरा होइन, होइन त, कहिले हुने हो कहिले हुने हो, यो त भगवान्को हातको कुरो हो, भन्नै सकिँदैन। भर्खरै एकछिनमा पनि हुनसक्छ, धेरै टाइम 2-4 दिन कट्नु पनि सक्छ।
त्यही त, थाहै हुँदैन। त्यही त। फुपू के भन्ने हो तिमीलाई?
मलाई खुसी छु, मेरो आफ्नो बोली बल्ल मेरो भाउजूलाई म धेरै धेरै धन्यवाद दिन। मेरो भाउजूले मेरो बुहारीलाई हेरिरहेछ, आफ्नो छोरा ठानेर, आफ्नो भाउ ठानेर सबतिर राम्रो व्यवहार गरिरहेछ। जिन्दगीसम्म साथ दिनु, आफ्नो शरीर छुन्जेलसम्म साथ दिनु भाउजू। तिम्रो पनि राम्रो होस्, भतको पनि राम्रो होस्, उहाँका भतको पनि राम्रो होस्। परमेश्वरले उपरवालाले सबको राम्रो होस्। मेरो भाउजूसित आज पनि भेट हुन्छ,
फेरि पनि भेट हुन्छ।
फेरि पनि भेट हुन्छ।
हजुर आए मात्रै हो कि भेटाउने, म जान सक्दैन।
बुढी मान्छे कसरी जानुहुन्छ है?
आउला नि।
कति हुनुभयो तपाईँ?
मलाई 50 वर्ष,
50 पुग्नलाई कति 2 वर्ष,
ए 50।
50 पुग्नलाई 2 वर्ष।
ए ए।
48। त्यही हो गाइज, भिडियो हेर्दै गर्नु होला सुरुदेखि अन्त्यसम्म। आमा आउनु भएको छ र आमा र अनि फुपूको गफगाफ चलिरहेछ यतातिर। तुलसी चाहिँ बाहिरै छिन्, तुलसीलाई पनि म एकछिनमा देखाउँछु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला है त।
सबै
अहिले त फेरि तुलसी पनि आएछन्। तुलसीलाई चाहिँ अलिकति ढाड दुख्यो अरे, गाह्रो भएको छ बिचरा। यता आमाहरू फुपूहरू त यतै हुनुहुन्छ, तुलसी चाहिँ आउनु भएको। के छ, कस्तो भयो? ढाड दुखेछ,
ढाड त सधैँ दुख्छ नि।
धेरै गाह्रो भएछ।
भएन।
दुख्छ दुख्छ ढाड दुख्छ।
के भएको? के मुख देखाउ न।
कालो मुख के कस्तो कालो आयो।
कालो छैन, राम्रै छ।
कालो।
त्यो त भइहाल्छ नि यस्तो बेलामा। अनि हिजो डक्टरले के के भन्यो त?
डक्टरले केही भन्नु भएन।
के भनेन? बुधबार
त्यहाँ स्वास्थ्यको अलि भन्ने हो कि त्यहाँ गएर, त्यही भएर जाऊँ त्यहाँ।
स्वास्थ्यको डक्टरले 8 गतेको डेट दियो है।
पागल नि जस्तो।
अब के थाहा त बिचरा उनीहरूलाई नि।
डक्टरलाई थाहा हुँदैन? स्वास्थ्यमा त्यति नपढिकन बस्छन् मान्छे।
त्यही त नि, डाक्टरलाई थाहा भयो।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
डक्टरले स्वास्थ्यको
उहाँहरू पनि हाँस्नु भएको थियो त्यो हेरेर। 12 गते मिन्स रोकेको के को वैशाखको 12 गते भएको, म चैतको 12 गते
होइन, चैतको 12 गते भएको, वैशाखदेखि त रोकियो नि।
वैशाखदेखि रोकेको। अनि त्यसमा लेखेको रहेछ 12 महिना 12 गते, 9 महिना 19 गतेको डेट। हामीले माथि त्योमा पेपरमा हेरेनौँ, अनि त्यहाँ गएर कहिले रोकेको भनेर भन्नुभयो।
स्वास्थ्यको मात्रै हेऱ्यो तिमीले 8 गते।
अनि मैले यति यति टाइममा भने, उसले चाहिँ भन्नुभयो कि 12 गते भनेपछि तपाईँको 8 गतेको डेट भनेर त्यसमा खुद पनि लेखेको छ। मैले पनि कन्फ्युज भएँ, म 12 गते 8 गते कसरी घट्यो भन्छु। अनि त्यहाँ पनि डक्टरहरू, त्यहाँको डक्टरहरू पनि हाँस्नुभयो, कस्तो उल्टो हो त अनि, त बढाउने ठाउँमा घटाइछ भनेर भन्नुभएको थियो।
अनि त्यही भएर आज सोध्न पऱ्यो। अनि औषधि पनि आइरन चक्की त्यो सकेको छ, त्यो खानुपर्छ र त्यो ल्याउन पऱ्यो। त्यही भएर जाऊँ भनेको। अहिले शुक्रबार हो, बन्द हुन्छ छिट्टै।
जाऊँ न त।
अनि त्यहाँ सोध्न पनि पऱ्यो, त्यो कार्ड लगेर जाऊँ। कार्डमा पनि पुरा भएको छैन त्यहाँ लेखेको।
कहाँ टाढै छ?
यी यहाँनिर पारी, यी पारी छ, नजिक नजिक रहेछ।
ऊ यहीँ हो कि त्यहाँ रोड क्रस गरेर ठ्याक्कै
कपडा पनि दिइसक्यो दिन्न त वहाँबाट। एउटा नाइ मेक्सी देखा, अनि त्यो बच्चाको लागि भोटोहरू, त्यो बिछ्याउनेहरू के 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 देखान्।
पातलो।
अँ, पातल पातल छ त्यो देखान्। अनि मलाई फेरि अस्ति के भनेको थियो, तपाईँको डेट गइसक्यो, छिटो छिटो गइजानु, अब तपाईँलाई गाह्रो हुन्छ, नत्र अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो पनि म उहाँ गएर सोध्नु पऱ्यो उहाँलाई।
भयो। डक्टरले भनिसक्यो त के सोध्नु पऱ्यो, औषधि ल्याउने आउने होइन।
ढाड दुख्यो त एक वर्ष त होइन।
उहाँलाई बिपी नाप्नु पनि नआउने रहेछ क्या आमा, बिपी नाप्नु नआउने। अस्ति म गएर उहाँ बिपी नापेँ, अलि बिपी चाहिँ थोरै बढेको रहेछ मेरो। अनि भन्नुभयो टेन्सन गर्नु हुँदैन यस्तो बेला, अब टाइम आउनु लागिसक्यो, बिपी चाहिँ बढेको छ, अलि थोरै घटाउनु, धेरै घट्नु पनि भएन, धेरै बढ्नु पनि ठिकैमा हुनु पऱ्यो। अनि के अरे भन्नुभयो उहाँले त के भन्यो, बिपी त तपाईँको एकदम राम्रो छ, एकदम राम्रो भनेर भन्नुभयो। तर मेरो बिपी चाहिँ बढेको रहेछ। अनि त्यही भएर अलिकति हल्का गाह्रो पनि भएको रहेछ, नथाहा पाउने रहेछन् कि डक्टरहरूले। अनि
डक्टरले थाहा पाउन्न त त्यहाँकोले, अब त्यहाँको त स्वास्थ्यमा स्वयंसेविकाहरू त हो नि, त्यही पनि ठिकै छ, केही छैन। आइरन चक्कीहरू त्यहाँबाट फ्री उपलब्ध भएको छ, उहाँहरूलाई त केही छैन।
त्यही भएर अनि त्यही भएर बिपी
बिपी नाप्न त के हुँदो र, नाप्न पर्ने हो त खै के हो आजकल।
एकजना दिदीले नि भन्दै हुनुहुन्थ्यो क्या, स्वास्थ्यमा मैले पनि जचाएको के भने बच्चा तिम्रो उल्टो छ भनेर भनिदिनु भयो। अनि म गएर भिडियो एक्सरा गएर गर्नुभयो अरे,
ए स्वास्थ्य त्यो गइगएको
एकछिन त्यहाँ बस न, देख्नु।
भिडियो एक्सरा गर्नुभयो अरे। पछि त बच्चा त एकदम राम्रो छ अरे, सुल्टो छ अरे बच्चा, त्यत्तिकै नहुने रहेछ भन्नुभयो, त्यत्तिकै हावा भनिदियो, त्यही भन्दै हुनुहुन्थ्यो।
त्यही हो गाइज, अब हामीले चाहिँ खासमा अब चेकअप चाहिँ गराएका थियौँ। अनि चेकअप गराएर अब सबै कुरा नर्मल छ पनि भन्नुभएको थियो अस्ति। अनि त्यसपछि अब डेट 8 गतेको दिइसकेपछि चाहिँ हामीले 8 गते नगएर हामी 11 गते चाहिँ गएका थियौँ।
हिजो गएको थियो, अझै एक हप्ता छ।
अनि गएपछि अब डक्टरले अब सिधै बुधबार आउनु भन्नुभएको र भिडियो एक्सरे गर्नु भन्नुभएको। ठ्याक्कै बुधबार गएर हामी भिडियो एक्सरे गर्छौँ। अनि त्यहाँ डक्टरले के भन्छ त्यही अनुसारले हामी तपाईँहरूलाई जवाब दिन्छौँ है। तपाईँहरूले नि हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
आज शुक्रबार हो,
आज शुक्रबार, आज म सुटिङमा जान पाइनँ, बाबुराम दाई रिसाइराख्नु भयो होला, म बाहिर गएर भर्खरै आएको, त्यही भएर। अनि केही छैन, अब खै गोपालसँग कोही कोही होला, केही छैन, ठिकै छ।
को गएर
सबैलाई धेरै धेरै धन्यवाद छ, माया छ, साथ सपोर्ट गरिराख्नु भएको छ र अझै धेरै गरिदिनु होला, माया गरिदिनु होला पनि भन्न चाहन्छु
फोहोर भएको थियो। अनि सबै भाँडाहरू यति धेरै बनाएर राखिदिनु भएको थियो। हामी उहाँ गएको थियौँ, भाँडा धेरै थियो, भाँडा धोएँ अनि यताउता गरेर घाममा बस्न पाइनँ। अनि त्यो बेला त यस्तो चिसो लागेको, पछि त रातभरि ढाड दुखेर यता फर्किन्छु हुन्न, उता फर्किन्छु हुन्न, बस्दा पनि हुन्न, के गर्नु, पछि पो सुतेछु म त। 3-6 बजीतिर सुतेँ म तपाईँ उठेपछि।
है। त्यही भएर त ढिलोसम्म सुतेँ,
10 बजे उठ्यो कि तिमी?
त्यही भएर त ढिलोसम्म सुतेँ।
निन्द्रै लाग्दैन, 2 दिन भयो मलाई
अलिकति गाह्रो भयो भने निद्रा लाग्दैन रे।
लाग्दैन क्या आमा। अल्को सिरानी बनायो भने घाँटी दुख्छ, अल्को बनाएर सुत भन्थ्यो मम्मीले। अल्को बनाएको घाँटी दुख्यो, तल तल खस्किँदै जाने रहेछ। अनि फेरि त्यहाँ यता पल्टिँदा नि हुन्न, फेरि त्यो बच्चा फेरि रातभरि चल्ने के, रातभरि चल्छ। अनि त्यही गोजाङ गुजुङ गरे गरेको हुन्छ।
यो पनि आमाले ल्याइदिनु भयो है गाइज अहिले भर्खरै।
फेरि निन्दा यता फर्किन्छु निन्द्रा लाग्दैन, उता फर्किन्छु निन्द्रा लाग्दैन, पछि पो सुतेछु।
त्यही त नि,
सबैले भन्छन् हस्पिटलमा त्यो दिदी को को आउँछन्।
एउटा बच्चालाई यस्तो हुन्छ, मान्छेले चार चारवटा बच्चा पनि पाखान्, तिनवटा पनि पाखान्, कसरी पाएर है?
त्यही त क्या। अनि सबैले भन्छन् कि हस्पिटलमा त्यहाँ बस्ने अब सोध्छ नि, अब सबै गर्वै आएको हुन्छन्,
मेरो पनि दुई छ,
जम्ने छन्।
भन्छन् रातभरि सुत्न पाइन्न भन्छन्।
दुई जम्ने खतम भयो।
मलाई पनि त्यस्तै हुन्छ, सुत्नै पाइन्न, गाह्रो छ, गाह्रो छ।
दोस्रोलाई भएर के छ?
हिजो झन् इमर्जेन्सीमा गएको, मान्छे उता कराएको बिचरा, कोही रोइरहेको, मलाई पो दुखायो। म त कहिले यहाँ हस्पिटलहरू जाउँला जस्तो एक घन्टा यस्तो गाह्रो मैलाई।
म त्यही भएर त अस्पताल जान्न नि। यतै आया उतै आया, उतै मरे उतै भन्छ। अनि म त अब कमजोरी छु नि त।
त्यही त, म नि लास्टै गाह्रो भयो।
अस्पताल फेरि म त अस्पतालमा त अब मेरै श्रीमानै अस्पतालमा त्यस्तो भएको। अनि अस्पताल त मलाई त जान मन, म टिचिङमा जाँदै जाँदैन।
अन्त कसले त टिचिङमा जानुपर्छ भन्छ।
त्यो उन गएको उन भएको ठाउँमा मलाई जानु मन लाग्दैन कि।
लाग्दैन लाग्दैन।
म बिरामी भयो भने म प्राइभेट स्कुल ए अस्पतालमा जान्छु, टिचिङमा म जाँदैन। म जानु मनै लाग्दैन कि, उनकै झल्को आउँछ कि फेरि झल्को हुन्छ।
ए अँ, त्यो त भइहाल्छ।
अनि अब त्यत्रो 20-21 दिनसम्म अस्पताल बसेँ। अनि अस्पतालमै त्यस्तो भयो।
मैले नि कोरोनामा काम गरेँ नि आमा, कोरोना टाइम आएको थियो नि, त्यति बेला मैले उहाँ के अरे ने बिहा यिनीसँग नगर्थेँ, हस्पिटलमा मैले काम गरेको नि कति 6 महिनामा नै नेपालगञ्ज कोरोनामा के फर्स्टचोटि कोरोना आएको थियो त्यति बेला हामीलाई चाहिँ सेलेरी चाहिँ 12,000 दिएको थियो।
कहाँ काठमाडौँ?
अनि गर्ने लास प्याक गर्थ्यौँ नि हामीले। मैले नि माइतमा नि दुःखै गरेको नि, नगरेको होइन। मैले राति 7 बजे गयो भने बिहानको 7 बजे बल्ल हामीलाई छुट्टी दिन्थ्यो। रातभरि ड्युटी गर्नु पर्थ्यो। बिमार भएको त्यो ठुल्ठुलो सिलिन्डर हुन्छ, त्यो अक्सिजनहरू त्यो बोकेर घसिट्नु लाग्यो भने कहिले बिमारीलाई सिफ्ट गर्न पर्ने, बोकेर कोही गरुङ्गो हुने, कोही हल्का हुने, कोही दिनमा त 5-6 वटा त मान्छे त मरेकै हुन्थ्यो कोरोना। गर्मी महिना त्यति बेला गर्मी पनि थियो अझै, मरेको त्यही हामीले पिपी लाउँथ्यौँ। अब हामीलाई पनि सेफ्टीको लागि पिपी अनि त्यो गाउनहरू लाउन दिन्थ्यो, मास्क दुई दुईवटा, हातमा पन्जा, खुट्टादेखि लिएर पुरै मान्छे टोपी पुरै लाउन दिन्थ्यो क्या वहाँबाट। अनि खाना त हामीले त कहिले खाना पनि पाउँथेनौँ, कहिले त खाना कहिले कहिले त भ्याउँथ्यौँ, नत्र त खाना त हामीले खानै पाउँथेनौँ। त्यस्तै काम गरेको मैले नि 6 महिना गरेँ।
यतै आया उतै आया भन्छन् कोठाभरि मान्छे है।
अँ बिचरा त्यो देखेर पनि मलाई कस्तो। अँ
त्यो कोरोनाको बेला पुरै दुईवटा डबल मास्क लायो, त्यो अब हावा पनि छैन, सबै बन्द कोठामा, बत्ती बल्या हुन्छ, उता अक्सिजन कराएको कराई चे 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 गरे गरे हुन्छ।
त्यही अँ
दिनभरि त्यहाँ बस्दा त म त ढल्थेँ कि कोही बेला चक्कर लाग्थ्यो है।
अनि हस्पिटलमा त्यस्तै हुन्छ नि आमा अनि।
खाना मिठो नहुने, उता बिरामीको पसिना पसेको पसेकै, अब पानीले भनेको भनेकै, अब केही सुपरी खुवाइदिनु पर्ने यताउता। मै बिरामी थिएँ फर्स्टमा, बिरामी मेरो फर्स्टमा मेरो नातिनीलाई भेटाएको, नातिनी सन्चो भयो, जम्मै हातगुडा दुख्यो भन्ने, ज्वरो आउने गर्यो, नातिनी सन्चो भयो। त्यहाँबाट मलाई भेटाएको। अनि म त अब त्यो खानापिना पनि अलिकति खानु पर्दो रहेछ कि त्यति बेला। म त त्यो पानी र पिठो पिठो खट्का आउने, पानी सल्ल बगाउने, त्यस्तो गरी गरी अब खुवाएँ अलिअलि जाउलो यति यति बच्चाहरूले बनाइदिन्थ्यो, यति जाउलो साउलो पनि खाएँ है। मैले खाना छोडेन। मेरो लोले चाहिँ खाना भन्ने त मुखैमा नहाल्ने के, न पानी खाने न खाना खाने, उयो अया भन्ने, उयो सुतेको सुते है। त्यस्तो गर्दाखेरि त्यो खाना नभएर नि झन् च्याप्दो रहेछ कि।
बिमारले च्याप्नुहुन्छ कि।
म त अलिकति दाल र भात पनि आँखा चिम्ली चिम्ली यति यति दाल र भात पनेलो गरेर चमचले स्वात्त स्वात्त निल्थेँ, अलिअलि यति यति खाइबस्थेँ कि मैले त। त्यसरी म 7 दिनमा म उपद्घात लागेँ। साउनको 5 गते मेरो नातिनीलाई भेटाएको।
7 गतेबाट मलाई भेटाएको, 9 गतेबाट मेरो बुढीलाई भेटाएको। अनि
यसो बिमारले मरियो।
दुई बुढाबुढी घालापेल्लै हो कि हामी त, एउटा उता एउटा यता। बच्चाहरू मेरो कान्छी छोरीलाई पनि भेटाएको, ठुल्चाइ छोरीलाई पनि भेटाएको। उनीहरू बच्चाहरू खान पनि नछोड्ने, हिँड्न पनि नछोड्ने उठे उनीहरू। अब हामीले चाहिँ घालापेला भइयो क्या बुढाबुढी। अनि मैले खाना छोडेन, मैले खाएँ। अब यति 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 खाने। अब म पनि अलिक डह्रो गराएँ। फेरि मैले औषधि ल्याइदिएँ बच्चाहरू छोरीले औषधि मैले खाएँ।
त्यही हो गाइस, दुःख सुख मान्छेको जिन्दगीमा कति आउँछ के हुन्छ है, हेर्नुहोस्।
मेरो बुढोले औषधि मुखमा हाल्यो, यसले केही लुतो लान्न भन्ने मुखबाटै थुची फालिदिने। त्यसरी च्यापो च्यापेर अस्पताल लगेको। 22-23 दिनसम्म बस्यो, 14 ए 7 दिन वार्डमा बस्यो। 14 दिन त मेरो भेन्टिलेटरमै भयो। उताको पछि
त्यही हो मान्छेको दुःख सुख जिन्दगीमा है, कति आउँछ कति जान्छ।
त्यस्तो बेलामा त्यो भर भनेर कसले पत्याउँछ बिरामी।
सबैजनाले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला।
त्यो बेला मेरो बच्चाहरूको जागिर पनि थिएन, केही थिएन, अब पैसा थिएन।
आमाको माया यति धेरै छ।
अब रातमा 25,000, 30,000, 20,000को बिल आउँथ्यो एक रात। उता पैसाको कम। दिनभरि मैले हेर्थेँ, राति छोरा बस्थ्यो, अनि बिहान छोरा गएर सुत्ने दिनभरि, अनि बेलुका आउने, म दिनभरि हुन्थेँ हेर्ने बिरामी। गर्दा त मै चाहिँ ढल्थेँ। अनि एक दिन त छोरी खाना लगिरहेको छ, सानो छोरी, अनि त एकछिन बस, म त साह्रै उ भयो भने बाहिर हावा खान जान्छु भने बाहिर पौसीमा बाहिर बरन्डामा निकालेँ। अन्त हावा पनि सर्र आयो। रातभरि निद्रा नलागेर चिन्ताले त्यो बेन्चीमै यसै गरी कुर्सीमै, त्यो फलामको कुर्सी थियो, त्यहीमा ढल्केको त म त सक्कै निदाइछु। अनि पछि छोरी गएर झन् एक दिन फेरि बिरामी, म एकछिन बाहिर हावा खाएर आउँछु, बस है भन्नु, खै जा जा ल। म त्यो बेन्चीमा गएर बसेको है, हपक्क हपक्क म त त्यहीँमा ढल्केको त स्वाक्कै निदाइछु। हेर्नु 2 बजेबाट 4 बजे उठेर घडी हेर्छु त 4 बजेको छ। ल बिरामी त पानी खानु पाएन होला नि के मारे, आज त म त पाप गरेँ भने दगुर्दै आएँ। कहाँ गएको यतिसम्म, पानी तिखो लागेन भने पानी। औ त्यो सम्झेर म त अस्पतालको कुरा गर्दा पनि मलाई त दिमाग खराब हुन्छ। म अस्पताल के भएर हो त, म अस्पताल जान सक्दैन कि, म एकदम कमजोरी छु। अस्पताल गएँ भने त म आफै ढल्छु कि। यताउता हेर्दा हेर्दै मै बेहोस हुन्छु।